आज कैलालीको हामी साडेपानीमा छौँ। यो कृषियोग्य जमिन हो। वरपर तलमाथि सबै ठाउँमा धान उत्पादन गर्न सकिन्छ, कृषि उत्पादन गर्न सकिन्छ। तर आज किसानहरू आफ्नो ठाउँको कृषि गरेर धान, चामल, तोरी, यहाँ आलु भयो, माछा लगायतका चिजहरू उत्पादन गरेर बेच्नुको सट्टा आज कोही खाडी मुलुकतिर, कोही भारतका गल्ली गल्लीमा, कोही यहाँबाट पनि पर पर पूर्वतिर, काठमाडौँतिर मजदुरी काम गर्न जानुपर्ने जुन बाध्यता छ, यो बाध्यतालाई हामीले कसरी हटाउने, कुन सिद्धान्त मान्यौँ, कुन प्रिन्सिपल मान्यौँ, आजसम्म कसलाई भोट दियौँ, कसलाई भोट दिएनौँ, त्यो कुराभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने किसानहरू किसानका रूपमा आउनु पर्यो, तपाईहरूको जीवनमा परिवर्तन हुनु पर्यो। त्यसका लागि यहाँको लोकल उत्पादनलाई बजारीकरण गर्नु पर्यो। यो नै अब हाम्रो मुख्य चुनौती हो। यसमा तपाईहरूले साथ दिने, दिने कि नदिने? के थियो, हामीले नेपालगञ्जको रानी तलाउमा एउटा कृषि फार्म हाउस थियो। नेपाल सरकारले पैसा हालेर 24वटा सटर किसानले आफ्नो बजारमा उत्पादन गरेको वस्तु ल्याएर बेच्ने भनेर नेपाल सरकारले नियम बनाएको थियो। तर यहाँ तल बसेका छोटे राजा महाराज धीराजले के गरे, पार्टीका कार्यकर्ता बन्ने, समाजमा जो खराब मान्छे छ त्यो त्यसको अध्यक्ष बन्ने, अनि तपाईहरू जस्ता मान्छेलाई तिनलाई भोट हालेर नेता बनाउने के गरेछन् थाहा छ? हेर्नुभयो भिडियो। कृषि बजारभित्र किसानलाई सटर नदिएर रुपैडियाका मान्छेलाई ल्याएर सटरमा राखेछन्। त्यति मात्र होइन, त्यही कृषि बजारकी प्रमुख महिला नेत्री हुनुहुन्थ्यो, महान नेत्री भन्नुपर्छ त्यस्ताहरूलाई। उहाँले किसानको सटर राख्ने ठाउँमा आफ्नो चटपटे पानीपुरी र चुरोट बेच्ने पसल राख्नु भएको थियो। किसानहरू बिचरा गाउँबाट तरकारी बोकेर ल्याउने, बाहिर सडकमा लगायो, महानगरपालिकाले लट्ठी हान्दै उनीहरूको तरकारी उठाइदिने, दुःख गरेर रोएर आँखाबाट आँसु झार्दै 400 500 एक दिनमा 1000 1500 रुपियाँ कमाइ भएर केटाकेटीको फिस तिरौँला भनेर तरकारी लगेर बेच्न जाने, बेच्दाखेरि भित्र कृषि मार्केटमा चाहिँ माफियाले कब्जा गर्ने, त्यो कृषि मार्केटको अध्यक्षले आफ्नो चुरोट पसल पान पसल हुँदा हुँदा त्यहाँ चटपटे पसल चलाउने, अनि किसानले बाहिरतिर सडकमा तरकारी बेच्यो भने नगरपालिकाले लट्ठी हानेर टाउकोबाट रक्ताम्य बनाएर पठाउने अवस्था थियो। हामीले त्यो कुरा थाहा पायौँ, नेपालगञ्जमा आयौँ, तिनीहरूको कठालो समात्यौँ। अहिले जानु 24वटा सटर किसानले निशुल्क पाएका छन्, आज त्यहाँभित्र खुलम खुला बेच्छन्। यो हो कृषि क्रान्ति भनेको। अब यहाँ माछामा क्रान्ति गर्नु छ। कैलालीमा माछा उत्पादन गर्यो भने तपाईँ कोही पनि भारतमा गएर काम गर्नु पर्दैन। एक वर्षमा नेपालमा माछाको मात्र खपत हुँदैन भने तपाईँ गएर सोध्नुहोस्, भएन भने पनि 12 देखि 20 अर्बसम्मको माछा नेपालमा आयात हुन्छ। कैलालीको ठाउँ ठाउँमा पानी छ, त्यो माछाहरू अहिले भारतबाट विभिन्न देशहरूबाट कुहिएको माछा ल्याएर तपाईँ हामीले खाइरहेका छौँ। घरको माछा बिक्री नभएर किसानले आज लगानी गर्ने मान्छे आत्तिएर आज माछा फर्म बन्द गरेर, तलाउ बन्द गरेर भारतमा गएर मजदुरी गर्नुपर्छ। यहाँको टमाटर बिक्री हुँदैन, यहाँको गोबी बिक्री हुँदैन, यहाँको धान बिक्री हुँदैन, यहाँको तोरी बिक्री हुँदैन। सबका सब चिज बन्द गरेको छ। पहिला मल दिँदैन, बिउ दिँदैन। मल र बिउ कहीँबाट किसानले ल्याएर आयो भने पनि उत्पादन गर्यो भने बजार दिँदैन। आज विदेशी सामान छ्याप छ्यापी पाउँछ। त्यही भएर अस्ति नेपालगञ्ज ओर्लिने बित्तिकै हाम्रो नयाँ अभियान सुरु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, नेपालको माछा खाने। अस्तिबाट कृषि मन्त्रीसँग मेरो निरन्तर सम्पर्क छ। आज बिहान मात्रै 4 पटक फोन भएको छ। सुदूरपश्चिमको डिआइजीसँग निर्देशन भएको छ। त्यति मात्र होइन, यहाँको सिडिओलाई पनि हामीले भनेका छौँ, भारत र अन्य देशबाट आउने माछा, कुहिएका माछा बजारमा ल्याउने र यहीँ साडेपानीमा पनि भारतीय माछा बिक्री भइरहेछ भन्ने मैले सुनेको छु। र आजै यहाँको डिआइजीलाई भनेको छु, जति पनि भारतको अवैधानिक कुहिएका माछा तपाईँले नखानुहोस्, यदि कुहिएका माछा कसैले जबरजस्ती बेच्छ भने नेपालको कानुनमा बेच्न पाइँदैन, त्यस्तोको सूचना दिनुहोस्, तिनीहरूलाई कारवाही गरेर पक्रेर जेल हाल्नुपर्छ। यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ तपाईँहरूका साथ। किनभने आज माछामा कसैले तपाईँको आज 2 लाख रुपियाँ एक वर्ष माछामा कमायो भने भोलि अर्को मान्छेले गर्छ, पर्सि अर्कोले गर्छ, निको पर्सि अर्कोले गर्छ। गर्दा गर्दा यहाँ किसानहरू यही देशमा बसेर स्वर्ग जस्तो भूमि हो। तपाईँ दिल्ली जानुभएको छ, मुम्बई जानुभएको छ, गुजरात जानुभएको छ, के यति राम्रो ठाउँ छ त? तिनीहरूको ठाउँ यति सुन्दर छ त? यही जानेर चौर उभिएको छ, यहीँनिर तपाईँले अहिले एक गेडो आलुको काटेर फालिदिनु भयो भने आफै उम्रिन्छ, आफै आलु लाग्छ। आज यहाँ एसी चाहिँदैन, फ्रिज चाहिँदैन, फ्यान चाहिँदैन। संसारको यस्तो राम्रो देश छ। तराईमा आलु भएन भने हिमालमा हुन्छ, हिमालमा आलु त नभएको समयमा तराईमा हुन्छ। ल मान्नुहोस् त, साउन भदौ असोजतिर, जुम्लातिर, कालीकोटतिर, यहाँ माथि बझाङको माथिल्लो भागतिर, दार्चुलातिर र अनि तपाईँको आइसकेपछि बाजुरातिरका हिमाली भागहरूमा साउन भदौतिर आलुको खेती हुन्छ। अनि यहाँ तपाईँको आइसकेपछि असारमा, विशेष गरेर जेठमा, चैतमा तपाईँहरूको आलु हुन्छ। पहाडमा त्यो तराईको र हिमालको बिचमा आलु हुन्छ। हामीले कहिल्यै पनि विदेशीको हातमा नपर्नु पर्ने। कस्तो कानुन बनायो, कस्ता मान्छे जिताएर पठायो भने विदेशीहरूको सामान चाहिँ बेच्ने, विदेशीहरूसँग कमिसन खाएर बोर्डर खुला गर्ने, नेपालका किसानको सामान बेच्न पनि नदिने, मल पनि नदिने, तरकारी पनि नदिने, हुँदा हुँदा बजार पनि नदिने। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने पहिलो एजेन्डा हुन्छ तपाईँको किसानले उत्पादन गरेको वस्तु नेपाल सरकारले किन्ने र बेच्ने जिम्मा, किसानको काम उत्पादन मात्रै गर्ने। हामी त्यो कुराका साथ अगाडि बढ्छौँ। यो कहाँ भएको छ थाहा छ तपाईँलाई? म हात उठाउन भन्छु, पन्जाब कतिजना गएको छ? हात उठाउँदै खै पन्जाबमा कति गया हौ? खै को को छौ? जाने बेला गया होला, आज दुईजना मात्रै उठाउन। कतिजना गया हौ? खै हात उठाऊ त। पन्जाबमा गएका छौ नि, हरियाणा पन्जाबतिर। के छ त्यहाँको कानुन? किसानले उत्पादन मात्रै गर्ने हो, किन्ने जिम्मा त्यहाँको हरियाणा सरकारको हुन्छ। किन्ने जिम्मा कसको हुन्छ? पन्जाब सरकारको हुन्छ। किसानले जति पनि उत्पादन गर्यो भने सबै बजारमा जान्छ कि जाँदैन, अब किसानको मतलब हुँदैन। यहाँ त किसान किसान पनि बन्नु पर्यो, व्यापारी पनि बन्नु पर्यो। अनि तरकारी बारीमा तपाईँको मुला फलाउने, गोलबेडा फलाउने किसान अनि बजारमा बेच्न सक्छ? अनि बजारमा तपाईँले 11 रुपियाँ किलो, हामीले छापा हान्दाखेरि एक फेरि काठमाडौँमा 19 रुपियाँ किलो काउली किसानले पाएका थिए, तर कालीमाटीमा 120 रुपियाँ किलो हामीले किनेर खानु पर्थ्यो। यस्तो किसिमको अवस्था, किसानले पैसा नपाउने, किनेर खाने मान्छेले सस्तो नपाउने, बिचौलियाले मोजमस्ती गर्ने, अझ नेपालको किसानको सामान नलिने, विदेशी लिने। यत्रो आमसभालाई सम्बोधन गर्दै भन्छु, अहिले माछाको सिजन हो। अहिले नेपालको माछा बिक्री भएन भने किसानले पासो लाउनु पर्ने अवस्था छ। अहिले यहाँ चल तलाउमा माछा छ। यहाँको प्रहरी प्रमुखलाई म यहीँबाट भन्छु, इलिगल माछा छन् भने छापा हान्ने, यदि पुलिसले काम गरेन भिडियो खिचेर 9849 86 28 97 नम्बरमा फोन मलाई गर्ने, यिनीहरूलाई कारवाही गर्ने, गल्ली गल्लीमा छिर्ने। युवाहरू तयार हो? खै कतिजना छौ? ओ तयार हो? सारा केटाहरू तयार गर्ने। यहाँको कानुनभन्दा बाहिर गएर यहाँको प्रहरीले काम गर्यो भने त्यो प्रहरीको वर्दी फुकाल्न लाउने हो, त्यो हिम्मतका साथ अगाडि बढ्ने हो। नीतिमा काम गर्नु पर्यो। हामीले तलब के का लागि दिन्छौँ? पैसा के का लागि दिन्छौँ? कर के का लागि तिर्छौँ? हामीलाई सरकारले सुविधा देला भनेर कर तिर्छौँ। त्यही भए हुनाले मेरा दाजुभाइ हो, दिदीबहिनी हो, कुनै पनि ठाउँमा भारत र विभिन्न देशबाट ल्याएको माछा पसलमा जाँदाखेरि भारतको माछा हो कि नेपालको माछा, भारत मात्र होइन विदेशी कुन ठाउँको माछा हो हेरेर मात्र किन्नुहोला। यदि विदेशी माछा हो भने तपाईँले नखानुहोस्, त्यसमा विभिन्न किसिमको केमिकल हालेको हुन्छ, विष हालेको हुन्छ। त्यो माछा खाँदा तपाईँको किडनी फेल हुन्छ, तपाईँलाई क्यान्सर हुन्छ अनि बिरामी हुँदै हुनुपर्छ। नेपाली माछा खानुहोस्। त्यही भएर आजका दिनदेखि यो आमसभामा हजारौँ मान्छे हुनुहुन्छ, म सबैलाई हात उठाएर भन्न चाहन्छु, नेपाली माछा खाने कि विदेशी? खै आडेपट्टि आइन्छ विदेशी खाने रे, थाहा पाइले मैले। खै हात उठाऊ नआसो बट्टौ, विदेशी खाने कि नेपाली? खै दुई हात उठाएर गरौँ, विदेशी कि नेपाली? आजबाट नेपाली माछा खाने। नेपाली माछा खानुभयो भने के हुन्छ? नेपालमा त्यसको पैसा आउँछ, किसानले पैसा पाउँछ। किसानले पैसा पायो भने अहिले 10 जना कर्मचारी राखेर माछा व्यापार गरेको छ भने भोलि 20 जना राख्छ, पर्सि 100 जना, पर्सि 200 जना, पर्सि 300 जनाका साथ अगाडि बढ्छ। त्यो भएर माछा अब नेपाली खाने। स्याउ खाइयो कि खाइएन? जुम्ली स्याउ खाइयो हो। अब त्यस्तै धान चामल माछा तरकारी एक फेरि अब नेपालमा के अभियान सुरु गर्न आवश्यक छ भने स्वदेशी चिज खाने, विदेशी चिज बहिष्कार गर्ने, यो अभियान सुरुवात गर्नुपर्छ। किसान बाँच्छन्। मेरो जुम्लामा के थियो अवस्था हेर्नु त, के थियो अवस्था? स्याउ बिक्री भएन भनेर किसानहरू रोएर बसेका थिए। हामीले अभियान सुरु गर्यौँ। अहिले जुम्ली स्याउ ल्याऊ भने पनि छैन। 61 देखि 65 करोडसम्मको स्याउ जुम्लाले बेच्यो। अस्ति मात्रै जुम्लाको पाताराशीमा एकजना किसानले मलाई आएर भन्नुभयो आलु कति बेच्नुभयो भन्दाखेरि अहिले 35 लाखको मैले आलु बेचेँ भन्नुभयो। होइन, अब हिजो मात्रै पत्रिकामा आएको छ, जुम्लाको रारालिहीमा तिला गाउँपालिकाको वडा नम्बर 1 मा 3 करोड रुपियाँको सिमी बेचियो। आज गल्ली गल्लीमा किसानहरू अब हुनुपर्छ, उत्पादन गर्ने, बजारमा बेच्ने। त्यस्तै यहाँका किसानहरू धान चामल यी सबै चिजलाई बजारीकरण गर्ने कानुन बनाउनुहोस्। अनि आउने भयौँ हामी किसानका लागि काम गरिदिउँला, गली गली भोट देऊ भनेर आउने भयौँ। अनि दारू खाने, बाइकमा तेल हाल्ने, अनि गीत गाउने के सै पनि एमाले भन्ने, मै पनि एमाले भन्ने गीत गाउने, तातो नसारोको। अझै अर्को गीत गाउने, नानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि त्यही भ्रष्टाचारी अपराधीलाई भोट जाने भन्ने त्यो गीत गाउने। अनि आऊ दाजुभाइ यो भोट परिवर्तन गर भन्दा होइन मेरो बाजेको पार्टी हो भन्ने, कुद्ने दौडिने। अनि अहिले के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अनि अहिले बिरामी भए फोन उठाउँछन्, कसैलाई गाह्रो पऱ्यो फोन गर्दान्। यहाँका किसान सुरक्षित छन्, मल पाउँदा हौ, बजारमा सामान बिक्री हुन्छ क्यान? आकाशमा थुक्यो भने मुखौँदो पट्टो छ। भोट हाल्ने बेला मासु भात खाइयो, अहिले दुःख पाइयो, यही नारा लाओ। नारा के लाओ रे? मासु भात खाइयो अहिले दुःख पाइयो, खुच्चिङ खुच्चिङ खुच्चिङ, यही गर। कमसेकम चुनावमा भोट हाल्दाखेरि राम्रो मान्छेलाई प्रतिनिधित्व गर्नु पर्यो नि त। यो हिसाबले तपाईँले आफूले चुन्ने जनप्रतिनिधि राम्रो गतिलो असल मान्छे चुनेर पठाउनु भयो भने तपाईँलाई दुःख पाउँदैन। यी बढी हल्ला तेरो हेर्नु, परपट्टि जाऊ, प्या प्या गर्दा ड्याउ, काट्न लागि यहाँ आशा झाट्यौ। ल हल्ला नगरौँ, शान्त भएर कुरा सुनौँ। किनभने आज म यहाँ तपाईँसँग कुरा गर्न आउँदा काठमाडौँमा शेरबहादुर देउवाले के गरे, प्रचण्डले के गरे भनेर भन्न आएको होइन। आज के भन्न आएको भने यहाँको लोकल उत्पादनलाई बजारीकरण गर्नुहोस्। माछा व्यापारीहरू आँखाबाट आँसु झारिरहेका छन्, तपाईँकै दाई छोराहरूले त्यहाँ जागिर पाउँछन्, आफ्नो पैसा नेपालमा रहन्छ। यी सबै कुरा गर्नुहोस्। र अर्को कुरा, कपडा लाउनु भएको छैन तपाईँले, कसैले सर्ट लगाएको, कसैले ढाका टोपी ढल्काया हो, कोहीले किरबिरे लगाएको छौ। आज तपाईँले कर तिर्नुहुन्छ यत्रो पैसा, तपाईँले केही पाउनुहुन्छ? पाउनुहुन्छ कि नै? होइन। शिक्षा पाउनुभयो निःशुल्क छ भनेपछि चुप्प लागौँ, छैन भने छैन भनौँ। पाउँछ कि पाउँदैन? स्वास्थ्य निःशुल्क छ, बिजुली निःशुल्क छ, पानी निःशुल्क छ, पुलिसका र अदालतमा गयो भने निःशुल्क न्याय पाइन्छ। अनि कर केका लागि तिर्दा हो? अनि कर केका लागि तिर्दा हो? किन तिर्दा हो? लाइन लगाइकन तिर्दा हो। अझ कर तिर्न पनि ढिला भयो भने घुस खुवाइकन तिर्दान्। केका लागि तिर्दा हो? सङ्घीयता पाल्न। अब सुन, कर तिर्दाखेरि के भनौला धेरै बुवा आमाले, आह यो ज्ञानेन्द्र साईले मञ्चमा बसेर चिया पाए त्यही बोलिलो। कर हामी कसरी तिर्दा हौँ? अहिले म लाइन त लागिया नै होचौला, कपडा लाउनु भएको छैन, नाङ्गै त गया नै, आउने कुरो पनि भएन। तपाईँले लगाएको एउटा कोटलाई लिनुहोस् या ज्याकेटलाई, 2000 रुपियाँमा तपाईँले बजारमा 2000 रुपियाँमा तपाईँले एउटा कोट किन्नुभयो भने सुन्नुहोस्, त्यो कोटको मूल्य चाहिँ फ्याक्ट्रीमा बन्दाखेरि 500 रुपियाँमा बन्छ। 500 रुपियाँमा बनेको कोटमा नेपाल सरकारले 500 कर लाउँछ। अब कोटको मूल्य कति भयो? 1000 रुपियाँ। अझ फेरि अरू कर लगाउँछ, जस्तो सेल्स ट्याक्स, भ्याट, अहिले त जीएसटी पनि लाग्छ इन्डियातिर। ती करहरू सबै जोड्ने हो, भन्सारमा जोड्ने हो भने अब त्यो कोटको मूल्य हुन्छ 1500। 1500मा दुकानदारले कोट किनेर ल्यायो भने तपाईँलाई बेच्छ 2000मा। 500 रुपियाँ दुकानदारले फाइदा खायो, 500 रुपियाँ त्यसको उत्पादनमा लाग्ने त्यसको के भयो, कस्ट भयो, उत्पादन गर्दाखेरि बन्ने खर्च भयो। जम्मा कोटको मूल्य 1000 रुपियाँ हो, तपाईँ तिर्नुहुन्छ 2000, बाँकी 1000 रुपियाँ कहाँ गयो भने नेपाल सरकारलाई करका रूपमा जान्छ। त्यही भएर 60,000 रुपियाँ पर्ने भारतमा मोटरसाइकल यहाँ 5 लाख रुपियाँ पर्छ। 16-17 लाख पर्ने गाडी यहाँ 60 लाख पर्छ। सरकारलाई कर जान्छ। त्यत्रो कर सरकारले उठाए बापत सरकारले के दिनुपर्छ? शिक्षा निशुल्क दिनुपर्छ, स्वास्थ्य निशुल्क दिनुपर्छ, बिजुली निशुल्क दिनुपर्छ, पानी निशुल्क दिनुपर्छ। अनि तपाईलाई न्याय चाहियो भने पुलिसले सर नमस्कार, के को लागि आउनुभयो हजुर भनेर भन्नुपर्छ। तर पुलिस के आद्दान बक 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 भन्दान, भित्र छिर्न लाग्यो भने भाग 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 भन्दान। किन त्यस्तो भयो? तपाईहरूले जनप्रतिनिधि अगतिलो मान्छे चुन्यौ। अहिले जुम्लामा गएर जुम्लाको डिएसपीले, त्यहाँको प्रहरीले, त्यहाँ जनता तपाईँको आएर कुनै पनि प्रहरी कार्यालयमा जनतालाई न्याय चाहियो भनेर आयो भने त्यहाँको प्रहरीले जनतालाई अभद्र व्यवहार गर्यो भने त्यसलाई कारवाही गर्ने भने म लागेको छु। जनताले भोट हालेर तपाईँको साथ जनताको कुरा सुन्नुपर्छ। किन यिनीहरूको तलब? अनि सिडिओ आयो भने माला लिखन जाँदा हौ तिमी सिडिओ साहब भन्दा हो, तपाईँको नोकर हो सिडिओ, जनताको सेवक होइन। तपाईँले कर तिरको पैसाबाट तलब खाएको छैन। अनि तपाईँको तलब खाएपछि त तपाईँको काम गर्नु पर्यो नि त। यो कुरा बुझ्न पर्यो। त्यसका लागि तपाईँले जनप्रतिनिधि असल मान्छे छान्नु पर्यो। तपाईँको एउटा भोट भनेको के कुरामा काम लाग्छ भने मेरा दाजुभाइ हो, हेर, एउटा भोटले आज मात्र होइन, भोलि तपाईँको 5 वर्ष आउने पुस्तालाई परिवर्तन गर्छ। तपाईँका छोराछोरीको भविष्यलाई हेर्छ, बाटो हेर्छ, घाटो हेर्छ, न्याय हेर्छ। तपाईँको एउटा भोट परिवर्तन नगर्नुहोस्। नगर्नु भनेको तपाईँको सबभन्दा ठुलो कमजोरी नै यही हो। तपाईँले काङ्ग्रेसलाई कति पटक जिताउनु भयो, एमालेलाई कति पटक जिताउनु भयो? 2048 सालमा म जन्मेको, 2051-52 सालमा केपी ओली यो देशको गृहमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री थिइन्। आज र्याल काटेर बस्ने भइसके, राम्रोसँग हिँड्न सक्दैनन् त पनि यो देशको प्रधानमन्त्री छन् आज पनि। हाम्रा बाजेहरू त्यो उमेरमा वृद्ध भत्ता खाएर, यी बाजेहरू हेर्नुहोस् न, जागिरदारी सारी फुल्या बाजेहरू वृद्ध भत्ता खाएर घरडा बसियान्, तिनीहरू देश चलाउँदा भन्दा बिरामी भएर बोल्न पनि सक्दैन। अनि तिमीहरू के भन्दा केपी बा भन्दा फेरि बा हुनका लागि त आमालाई सोध्नु पर्यो को हो बा भनेर, होइन? अब आज के छ, सरकारले आज के गरेको छ एकछिन सोध्दा त संसारमा यस्तो काहीँ हुन्छ? सरकार आफै छ, केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्छ, एमालेको सरकार आफै छ, काङ्ग्रेसको सरकार आफै छ। अनि आज रे सरकारले पनि विरोध र्याली गर्ने रे। यो किन गरे भने जनता सरकारका विरुद्धमा जाने भए, जनताले ठोक्ने भए, जनताले तह लाउने भएपछि पावर देखाएको थियो। म यहीँबाट कैलालीबाट चुनौती दिन चाहन्छु, तिम्रा पावर परालको आगो हो, एकछिन बल्छ भोलि निभेर जान्छ। जनताको काम गरेर सरकारमा गएपछि आन्दोलन गर्ने होइन। आन्दोलन गर्ने जिम्मा त हामीलाई दिएको छ त। प्रतिपक्षले आन्दोलन गर्ने हो, प्रतिपक्षले सरकारका कुरा उठाउने हो। सरकारले पनि आन्दोलन गरे कहीँ सुन्नु भएको छ संसारमा? सरकारले आन्दोलन गर्छ। आज रन्न पार्कमा काठमाडौँमा जानुहोस् त गाडीहरू ठप्प छ, एम्बुलेन्ससम्म जान दिएको छैन, बिरामीहरू एम्बुलेन्सभित्र मरिसकेको अवस्था छ। अनि सरकारमा आफै बस्ने, आफैले आन्दोलन गर्ने, अनि यसो पाखुरा साखुरा देखाउँ भने होइन, आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुल्ला भन्छ हाम्रोतिर। यस्ता पावर नदेखाउनुहोस्। सरकारमा बसेपछि काम गर्ने हो, काम गर्न सक्नुहुन्न राजीनामा दिएर घर बस्नुहोस्। त्यो भए हुनाले यतातिर नजानुहोस्। अब हाम्रो पनि के छ हेर्नु, संसारमा दुई मान्छे कहिले पनि काम लाग्दैन। एउटा चुनावको बेला दारू खाएर भोट हाल्ने कार्यकर्ता, जनता दारू खाएर पैसा खाएर अलिअलि लोभ लालचमा भोट हाल्ने मान्छेले जिन्दगीमा राम्रो काम गर्न सक्दैन, त्यसले यो देश बर्बाद पार्छ। अर्को पार्टीका कार्यकर्ता दारू सारू खुवायो भने पछाडि दौडिने, यसो पैसा दियो भने पछाडि हिँड्ने, अनि नेता आयो भने फुलको माला लिएर दौडिने, जति गलत गरे पनि त्यसलाई मेरो महामहिम हो भनेर शिर उपर गर्ने कार्यकर्ता अनि ती नेता दारू सारू खुवाएपछि यी कार्यकर्ता मेरा हुन्छन् भनेर पछि दौडिने नेताको त्यो न कार्यकर्ताको भविष्य छ न त्यो नेताको भविष्य छ। दुईटै कुरा बर्बाद हुन्छ, देश बर्बाद आज त्यो कारणले भइरहेको छ। त्यो भएको हुनाले त्यसरी अगाडि जानु पर्यो। सबै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। अब तपाईँले आफ्नो भोट परिवर्तन गर्नु पर्यो, जसरी पनि हुन्छ तपाईँले आफ्नो मत परिवर्तन गर्नु पर्यो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सुदूरपश्चिम यात्रामा छौँ, यत्रो आमसभामा छ, सबै दाजुभाइहरू हुनुहुन्छ। आज संसदमा हामीले खेलेको भूमिकाबाट तपाईँलाई चित्त बुझिया छ? खै एकछिन सोध्छु, नबुझिया मान्छेलाई बुझिया नै भन्न नि पाइन्छ है। चित्त बुझिया छ कि छैन संसदमा हामीले खेलेको भूमिका बुझिया छ? तपाईँले हामीलाई जिताएर पठाए, हामीले संसदमा आफ्नो भूमिका निर्वाह गरेका छौँ। तर संसदमा तपाईँले चुनाव जिताएर हामीलाई पठाएपछि अब अहिले पनि हामी फेरि चुनाव लडाउँला 84मा। अहिले 14 सिट ल्याएका छौँ, देशैभरि हाम्रो 42 जना सांसद हुनुहुन्छ। तर भोलि हामी 60 सिट ल्याउँला, 80 सिट ल्याउँला। तर यो सिट सङ्ख्या मात्रै बढाएर कोही अमुक मान्छे प्रधानमन्त्री भएर, कोही मान्छे मन्त्री भएर मात्रै यो देश परिवर्तन हुनेवाला छैन। आज तसरी पनि यो देशमा जसरी पनि हुन्छ यो ठाउँमा अब हेर्नुहोस् 88 सिट नेपाली काङ्ग्रेसले ल्याएको छ आज, छ कि छैन? एमालेको अस्ति 32 सिट ल्याएको प्रचण्डले यिनीहरूलाई घुमाइदिए। आज 88 सिट ल्याएको शेरबहादुर देउवाजी केपी शर्मा ओलीको जुङ्गामा ताउरा हुँदै ठिक्क छ। आज बढी सिट ल्याएर केही भयो? त्यो भावनाले संसदीय व्यवस्थामा यहाँ कसले कति सिट ल्यायो त्यसले महत्त्व हुँदैन। त्यो भएर यो देशको प्रधानमन्त्रीलाई तपाईँले भोट हाले हो? खै हो कि होइन? प्रधानमन्त्रीलाई भोट हालेको केपी ओलीले खै दुई हात उठाउँदा यहीँ हालेर त यहाँ हात तल भन्ने हाले हो कि होइन? हो कि होइन? प्रधानमन्त्री कसरी भए? आफै भए, आफै। अनि के लेखा यिनीहरूले कानुन? जनता कहाँ गएर चुनाव जितेर नआउने, चुनाव हारेका माधव नेपाल पनि यो देशको प्रधानमन्त्री भए, चुनावै नलडेको खिलराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्ष भए। अनि जनता कहाँ नजाने, एउटा सांसद जित्ने, सांसदबाट उठेर आउने, मालपानी खर्च गर्ने, यसो तेल सेल गेल हाल्ने, एउटा निर्वाचन क्षेत्रमा जित्ने, अनि देशभरि समानुपातिक। अहिले त के छ, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको। अनि संसदमा के गर्छन् थाहा छ? यो कुरा उठाएँ मैले भन्यो भने त ठिक पनि सुन्दा कहाँनिर संसदको भवनभन्दा बाहिरपट्टि आएपछि भित्तपट्टि किन हुँदैनौ तिमीहरू भन्ने भने के भन्दा, भित्त भन्यो भने त शेरबहादुर दाइले जाहिर चैट गरिदिइहाल्छ नि, केपी ओलीले जाहिर चैट गरिहाल्छ, सांसद डराउँछ। किनभने पार्टीको नेताको विरुद्धमा, पार्टीको विरुद्धमा कुनै पनि गतिविधि गर्यो भने सांसद पद जाने भनेर नेपालको संविधानमा यिनीहरूले लेखेका छन्, राजनीतिक दल सम्बन्धीको कानुनमा लेखेका छन्। त्यही भएर आज नेताहरू पनि यी टाउकेर राष्ट्रिय भाउजूबाट डराउनुपर्छ। आज हालत बेहाल बनाएका छन्। त्यही भएर प्रधानमन्त्री पनि के गर्छन्, जनताबाट जितेर आउँदैनन्। त्यही भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी रापरमा जान्छ। अब तपाईँका साथ एकका साथ भन्नुहोस्, कैलालीको साडेपानी घोडीका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार दिनका लागि हामी सङ्घर्षमा गर्नुपर्छ। यिनीहरू सुध्रिन्छन् भने ठिक छ, यिनीहरू यदि सुध्रिएनन् भने तपाईँ कैलालीबाट आन्दोलन गर्न तयार हुनुहुन्छ? यी भ्रष्टाचारीलाई जेल खोज्न तयार हो? यहाँ बढी चाहिँदैन, 10 लाख मान्छे मात्र नेपालमा आएर यति अहिले हुनुहुन्छ नि हजारौँ मान्छे, यति मान्छे मात्रै तपाईँको सडकमा आएर यिनका विरुद्धमा 10 देखि 20 दिन मात्र आन्दोलन गर्यो भने यिनीहरूले देश छोडेर बङ्गलादेशकी शेख हसिना भागे जस्तो यिनीहरू अमेरिका र युरोप भाग्छन्। यिनीहरूका साथै तपाईँको याद गर्नु होला, यिनीहरूलाई कम्बोडिया भाग्ने भइसक्यो अहिले त। यिनीहरूलाई भगाउनका लागि अब आन्दोलन गर्नु आवश्यक छ। तेरो पार्टी मेरो पार्टीभन्दा माथि उठेर देश बनाउनु पर्ने आवश्यकता छ। हामीसँग जम्मा दुईटा विकल्प छ, कि त दाजुभाइ दिदीबहिनीहरू, आज दाजुभाइ तथा दिदीबहिनीहरूले के गर्न आवश्यक भयो, कि त सबैको भिसा बनाओ, पासपोर्ट बनाओ, छोरो विदेश पठायो तिमी पनि विदेश पाइजाऊ, कोही इन्डिया जाऊ, कोही कतार जाऊ, कोही दुबई जाऊ, अलिअलि रुपियाँ आउने जग्गा बेचेर अमेरिका युरोपतिर जाऊ। होइन यही देशमा बस्ने हो भने अब यिनीहरूको व्यवस्था 35 वर्षदेखि देश लुटिरहेछन्।
यिनीहरूको पत्ता साफ गर्ने गरेर साक्षात पत्ता साफ गर्ने गरेर तपाईँको जानुपर्ने अवस्था छ। यसका लागि देशभरि उठ्नुपर्छ। यहाँ कैलालीका जनता कैलालीमा उठ, कञ्चनपुरका कञ्चनपुरमा उठ्छन्, जुम्लाका जुम्लामा उठ्छन्, काठमाडौँका काठमाडौँमा उठ्छन्। यिनीहरू जहाँ भेटिन्छन् यिनीहरूलाई लखड्ने अभियान सुरु नगर्दासम्म यो देश बन्नेवाला छैन दाजुभाइहरू। यिनीहरूलाई संसदमा भाषण गरेर मात्र हुन्छ, भ्रष्टाचार गर्ने। यही कञ्चनपुरकी बहिनी निर्मलाको हत्या गरे, यहीँनिर मान्छे मारेका छन् एकजना। यो हाम्रो यहाँनिर हेर्नुहोस्, यहाँ कस्तो देश हो यो। न्याय माग्न गयो भने उल्टो कुटाइ खानुपर्ने। यहीँनिर सुनिल साई भन्ने भाइलाई उसमा तपाईँको यो सुधार केन्द्रभित्र लगेर गुदी गुदी मारे। आज तिनीहरूले न्याय चाहियो भन्दाखेरि तिनीहरूले घुस खाएर ती मान्छेलाई जेलबाट छोडिएको छ। यस्तो कानुन भोलि तपाईँको छोरा मार्दैनन् भन्ने के ग्यारेन्टी छ? निर्मलाको बलात्कार गरेर हत्या गरियो। अस्ति एकजना नवराज अर्यालले म गाडी चलाउँदै गएका थिएँ, त्यो निर्मला बहिनी म बयान दिन्छु भनेर भिडियो ल्याउँदा त्यो मान्छेलाई त सम्मान गरेर नेपाल सरकारले सबैलाई देख्ने गरेर उसको तपाईँको इन्टरभ्यू लिनुपर्ने, उसको बयान लिनुपर्ने, पुलिस आएर पक्राउ गरेर जेल हालेर भोलिपल्ट दिन भन्छ मानसिक अवस्था खराब भयो अरे। त्यसो भने मानसिक अवस्था हाम्रो केपी कमरेड र शेरबहादुर देउवाको चाहिँ अवस्था सही छ, ठिक छ। उनीहरूले के बोले थाहा पाउँदैनन्, खानाको स्वाद कस्तो छ थाहा छैन बिरामी भएर कोही कोही। अब यस्तो अवस्था उनीहरूको मानसिक अवस्था सही। निर्मलाको बलात्कारपछि हत्या भयो भनेर खुकुरी हानेको दाग देखाइराखेको छ, खुट्टो काटेको खुट्टो देखाइराखेको छ। त्यो मान्छेलाई लगेर टचरमा हालेर, त्यही भएर गृहमन्त्रीलाई भन्छु, तपाईँ यहीँ महेन्द्रनगरको मान्छे हो, निर्मलाले न्याय पाइनन् भने तपाईँका भोलि कोही पनि छोरीबेटीहरू यो देशमा सुरक्षित हुन्नन्। यो कुराका साथ तपाईँहरूले याद गर्नुहोला। न्याय चाहिन्छ। अब यो चाहिन्छ भने माग के गर्नु? चुनावमा आयो भने तिमीहरू माया झन्डा हवाइकन त्यहीँ भोट हाल्न ढ्याम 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 जिताएर पठाउने भयो। अहिले ठिक्कै भयो। त्यो भए हुनाले भोट परिवर्तन गर्नुहोस्। र आज जसरी पनि यहाँ जग्गाको अवस्था पनि छ, आज पनि यहाँ तपाईँको ऐलानी जग्गा अहिलेसम्म सरकारले उपलब्ध गरेको छैन। त्यही भएर अब तपाईँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै कुरा भन्नु छैन। यो देशमा जसरी पनि हुन्छ किसानलाई बचाउने, जसरी पनि हुन्छ यहाँको रोजगारी यहीँ सिर्जना गर्ने अवस्थाको सिर्जना गर्नु छ। त्यो नगर्दासम्म देश बन्नेवाला छैन। म त भाषण गरेर जाउँला, भोलि तपाईँले किन घोडागढी नगरपालिकामा एम्बुलेन्स छ, छ कि छैन? अस्पताल छ? एकै मान्छेले छैन भने अरू त छ र छ कि छैन अस्पताल? बिरामी भएपछि कहाँ जानुपर्छ? धनगढी, हातगढी साइकल चढी को गयो धनगढी, मेरो माया राखिदिए बाकस बनगढी भन्ने गीत थियो होइन? धनगढी जानुपर्छ। धनगढी जाँदाखेरि एम्बुलेन्सले निशुल्क लिन्छ कि रुपियाँ लिनु छ? कति लिन्छ पैसा? कति हजार? 5000 धनगढी लिएको लिन्छ। कर तिर्छौ कि नै? एम्बुलेन्स भन्ने कुरा निशुल्क गर्नुपर्छ। किनभने एउटा नगरपालिकामा, यो नगरपालिका होइन, पैसा 40 करोड 50 करोड एक वर्षमा बजेट आउँछ। 3 लाख रुपियाँ मात्रै एम्बुलेन्सका लागि निशुल्क भयो भनेपछि भोलि के गर्न पाइन्छ भने एम्बुलेन्स निशुल्क गर्न सकिन्छ। त्यही भएर यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, यहाँ मेयर साहबका कोही मान्छे छौ, आसे पासे खासु खुसे पनि छौ भने, यसो खासु खुसे छौ भने यहाँको मेयरले धनगढीसम्मको एम्बुलेन्स निशुल्क गर्नका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यहाँबाट गर्न सकिन्छ। वर्षको 3 लाख रुपियाँ तेल खर्च छुटाइदियो भने त एम्बुलेन्स निशुल्क भइगयो त। एम्बुलेन्स सरकारको, प्राइभेट होइन। जागिर पनि सरकारी खान्छ ड्राइभरले, प्राइभेट होइन। तपाईँहरू एम्बुलेन्स निशुल्क चाहिन्छ कि चाहिँदैन? खै यहीँ बसिहाल्नु, खै दुई हात उठा जोस त गरेर अलिकति, चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिन्न? चाहिन्छ कि चाहिन्न? भोलि नगरपालिका घेर्ने हो कि नै? खै भोलि ए भिडियो खिच्छ, भिडियो खिच्छ यिनीहरूले, घेर्ने पनि यहाँ भोलि नुजाउ त, घेर्ने हो कि घेर्ने होइन?
देश युवाविहीन भएको छ। देशका युवाहरूलाई मरुभूमिमा 50 डिग्रीको गर्मीमा बाल बच्चा छोडेर, श्रीमती छोडेर युवा अवस्थामा विदेश हुनुपर्ने बाध्यतामा मुलुक पुगेको छ। आज जीवनको युवा अवस्थामा श्रीमान श्रीमतीले सँगै बस्न पाएका छैनन्।
एउटा सानो बच्चाले आफ्नो बाबाको काख पकडेर हिँड्न पाएको छैन। वृद्धहरूले बुढेसकालका सहारा होलान् भनेर आफ्ना कलेजाका टुक्रा जस्तै म पनि मेरा छोराछोरी दुईटा छन्, तिनलाई आफूभन्दा धेरै माया गर्छु। त्यस्तै तपाईहरूले पनि आफ्नो कलेजाका टुक्रालाई जीवनको उत्तरार्धमा बिरामी हुँदै गर्दा एक गिलास पानी दिने अवस्था छैन। यस्तो विकराल अवस्थाबाट मुलुक गुज्रिरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँहरूका बीचमा हामी तपाईलाई एउटा स्वतन्त्रता प्रदान गर्नका निम्ति जनजागरणको यात्रा लिएर आएका छौँ। यहाँहरूलाई हामी यो राजनीतिक दलको दासत्वको जन्जिरबाट अब मुक्त हुनुहोस्, अब समयलाई चिन्नुहोस्, देशलाई बनाऊ भन्नका निम्ति आएका छौँ। मलाई समय छैन, म धेरै विषयमा गएन। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा यो देशमा एउटा जनजातिलाई राप्रपा विहीन बनाउँदै जनजाति समुदाय राप्रपाको विपक्षमा हो, जनजातिका विरुद्धमा राप्रपा छ भन्ने भ्रम विपक्षीहरू सिर्जना गरिरहेका बखत राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण प्रजातान्त्रिक विधिबाट एउटा जनजातिको छोरालाई यो देशको नेतृत्व सुम्पेको छ। आदरणीय राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वमा, राप्रपा अध्यक्षको नेतृत्वमा आज तपाईँका बीचमा हामी तपाईँहरूलाई जगाउन, तपाईँको आत्मालाई केन्द्रित गराउन, सत्य के हो असत्य के हो छुट्याउनका निम्ति, त्यो ऊर्जा दिनका निम्ति तपाईँका बीचमा उपस्थित भएका छौँ। हो, हाम्रो अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर भन्नुभएको छ। त्यो चान्चुने विषय होइन, त्यो हाम्रा निम्ति गर्वको विषय हो। हामी विदेशमा कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले रोडमा हिँडिरहेको, साइकल चलाइरहेको, तरकारी किनिरहेको देखेर सामाजिक सञ्जालमा निकै उत्साह हुन्छौँ, हाम्रा त नेता ठिक छैन भन्छौँ। तर हाम्रै बीचमा एउटा हिरा चम्किरहेको छ। आज तपाईँकै बीचमा एउटा ज्योति देखिरहेको छ, तपाईँले चिन्न सक्नुपर्छ। यो देशको भाग्य बदल्ने, यो देशलाई समृद्धिमा लिन सक्ने देशमा एउटा नेतृत्व देखिएका बखत हामी जाग्नुपर्छ भनेर म लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीमा तमाम युवाहरू जोडिएका छौँ। आज पुरानो पञ्चहरूको राप्रपा होइन, आज युवाहरूको राप्रपा भएको छ। राप्रपा नवीन राप्रपा भएको छ। आज राप्रपाको केन्द्रीय कार्य समितिमा 50 जना भन्दा बढी हामी युवाहरू 40 वर्ष मुनिका छौँ। हामी पञ्चायतभन्दा पछि जन्मिएका छौँ। तसर्थ आउनुहोस्, राप्रपामा जोडिन म सबैलाई आह्वान गर्दछु। धर्म बचाउनका निम्ति, देशको समृद्धिका निम्ति, देशको माटो बचाउनका निम्ति, देशको मौलिक संस्कृति धर्म परम्परा बचाउनका निम्ति यहाँहरूका बीचमा राप्रपा हात फैलाउँदै आएको छ। अरू विषयका निम्ति होइन, देश बचाउनका निम्ति हो। 2046 सालपछिका कुनै पनि सरकारी नेतृत्वमा रहेका राजनीतिक दल र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर तिनको भ्रष्टाचारको सम्पत्ति, सुरत नखुलेको सम्पत्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने हामीले तिनलाई जेल हालेर त्यो सम्पत्ति देशको मुठीमा ल्याएर विकासमा प्रयोग गर्ने राप्रपाको एजेन्डा छ। हो, आज देखिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई हामी सबैले सहयोग गरौँ, एकपटक सहयोग गरौँ। 84मा तपाईँ मत बदल्नुहोस्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाले देशलाई समृद्ध बनाउने सङ्कल्प गर्दछौँ र यहाँहरूसँग आह्वान गर्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।
प्रदेश सरकारले एउटा नीति बनाउन सक्दैन। हामीले गहुँ बडा मुस्किलले छरेका छौँ, अब युरिया हाल्ने बेला चाहिँ युरियाको हाहाकार छ। हामीले कृषि नीति गलत बनाएको हुनाले सरकारले राष्ट्रिय उत्पादन घटेर हामीलाई चाहिँ भोकमरीको अवस्था सिर्जना हुन्छ। खाद्यान्नको अवस्था हेर्नुहोस्, भन्सार तिरेर ट्रकका ट्रक खाद्यान्न ल्याउन हुने, एउटा गरिब किसानले 20 किलो चामल बोकेर आयो भने प्रहरी लगाएर समात्ने, कस्तो किसिमको चाहिँ जनता मारा नीति छ यो सरकारको। र अर्को कुरा, यो बडैपुरदेखि हसुलियासम्मको लिङ्क रोडको अवस्था म हाम्रो प्रवक्ता मान्य ज्ञानेन्द्र साई, हाम्रा जाने मान्यज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। 47 सालमा बन्न लागेको हसुलिया मसुलिया रिङ रोड, तपाईँको Bhajani Sukhad link road, Bauniya Bhajani link road दुई दुई पटक पिच बनिसक्यो, तर हसुलिया मसुलिया लिङ्क रोड अहिलेसम्म बन्न सकेको छैन। माओवादीका मान्य त्यो त्यस क्षेत्रबाट निर्वाचित भए, काङ्ग्रेसका मान्य निर्वाचित भए, अहिले ढकियाका मान्य निर्वाचित छन्, तर बाटो अहिलेसम्म पिच हुन सकेको छैन। यो कुरामा म हाम्रो केन्द्रीय नेतृत्वज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, नेपाल सरकारको नीति कस्तो बनाउँछ, आफै लाइसेन्स दिन्छ, आफै त्यो खोज्न उद्यत हुन्छ। यो के भनेको म विशेष मान्यज्यूलाई चाहिँ यसमा ध्यान आकर्षण गराउन चाहन्छु। कुनै सरकारको नीति कानुन नबनिकन गृहमन्त्रीको, गृह सचिवको आदेशको भरमा नेपाली जनताले राखेको हात हतियार नेपाल सरकारले दिएको लाइसेन्स रिन्यू गर्दै गयो भने जफत गर्ने नीति बनाएर बसेको छ। जनताको नैसर्गिक अधिकार हो, जनताले राख्नु पाउने अधिकार हो कि संविधानबाट हटाउनु पर्यो, कानुन बनाउनु पर्यो, विधेयक पास गर्नु पर्यो। एउटा गृह सचिव, एउटा गृहमन्त्रीको ठाडो आदेशमा जनताको सम्पत्ति हनन गर्न पाइँदैन कि सरकारले त्यसको मुआब्जा दिनु पर्यो। यो कुरा सदनमा उठोस् भन्ने म मान्यज्यूहरूलाई, अध्यक्षज्यूलाई ध्यान आकर्षण गराउँदै हाम्रो पार्टीले भोलि किसानको हकहितको लागि के गर्ने भन्ने कुरा एउटा नीति बनाउनुहोस्, किसानको सेवा गर्नुहोस्, जनताको सेवा गर्नुहोस्। जनताले अवश्य पनि त्यसको प्रतिफल दिएर राष्ट्र हाम्रो पार्टीलाई अबको आगामी सरकारको नेतृत्व दिलाउनेछ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।
ठिक छ। देखिने देखिने उहाँको देखिने, अरूको त देखिन्छ।
म बाहेक सबैको देखिन्छ होला। ल धन्यवाद जिल्ला अध्यक्षज्यू।
भइरहेको छ, केन्द्रीय नेताहरूलाई बोलाउनु पर्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो। उहाँहरूले मङ्सिर 7 गते नै तोक्नुभयो। संयोगले यो हामीले कार्यक्रम मिलाउँदै गर्दाखेरि मङ्सिर 7 गते भयो। त्यसपछि हामीले तयारी समिति गठन गऱ्यौँ। मैले 1 गते नै बाजुरा जानुपर्ने भएको हुनाले यो सुदूरपश्चिम प्रदेशको भ्रमणका सिलसिलामा जानुपर्ने भएको हुनाले 30 गते नै हामीले यहाँ होटलको एउटा बैठक कक्षमा 64-65 जनाका बिचमा मिटिङ गरेर तयारी समिति गठन गऱ्यौँ र त्यसमा विभिन्न समिति उपसमितिहरू गठन गऱ्यौँ। उहाँ साथीहरूले र हाम्रो पार्टीका सबै कार्यकर्ता साथीहरूले ज्यादै मिहिनेत गरेको देखियो। म हृदयदेखि नै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मिहिनेत गर्नुभयो र आज हाम्रो नेताहरूका सामनेमा विशाल उपस्थिति देखा परेको छ। साथीहरू, पार्टीको नीति सिद्धान्त र पार्टीले यदि भोलि देश चलाउने मौका पायो भने कस्तो देश चलाउने, कृषिमा हाम्रो नीति के हुने, व्यापारमा हाम्रो नीति के हुने, देशको उद्योग धन्दाका बारेमा हाम्रो नीति के हुने भन्ने बारेमा हाम्रो नेताहरूले भन्नुहुनेछ। म धेरै पटक यहाँ आएको पनि छु र पछि पनि भन्ने छु। म एउटा कुराको यहाँहरूलाई धेरैलाई त जानकारी भइसकेको छ, संक्षेपमा अर्को म के जानकारी दिन चाहन्छु भने यसपालि म समेत गरेर केन्द्रीय अध्यक्षज्यूको नेतृत्वमा कर्णाली प्रदेशमा हामीले यात्रा गऱ्यौँ। पहाडका विकट ठाउँहरूमा पनि व्यापक जनसहभागिताको आधारमा हामीले आमसभाहरू गऱ्यौँ। मानिलियौँ अब राप्रपाको समय आयो अब भन्ने किसिमका जनताको भावना हामीले पायौँ। विकट ठाउँमा पनि यति ठुलो सङ्ख्यामा उपस्थिति मात्र भएन। हामी कोल्टीमा जाँदाखेरिमा बाजुरा जाँदा बाजुराको कोल्टी, मार्तडी जस्ता ठाउँहरूमा जाँदाखेरि पनि त्यहाँको मेयरहरू एमालेको, माओवादी र समाजवादीका मेयरहरू, जिल्ला विकास समिति समन्वय समितिका सभापतिहरूले हाम्रो नेताहरूलाई बोलाएर स्वागत गरेर माला हालेर टीका लगाइदिएर आफ्नो समस्या बताउनु भयो। समस्या बताउने क्रममा के भन्नुभयो भने, अध्यक्षज्यू हामी त अब हामीसँग त बजेट पनि छैन, किनभने प्रदेश सभाबाट प्रदेश सरकारबाट 10% देखि 40% सम्म कमिसन दिएर यो विभिन्न कार्यकर्ताहरू योजना ल्याइरहेका छन्, हामीले संस्थागत विकास गर्न पाएका छैनौँ, यस विषयमा हजुरले बोलिदिनु पर्यो भनेर आग्रह गर्नुभयो। मेरो मनमा यति खुसी लाग्यो। हिजो यो राप्रपाका नेताहरूलाई देख्नै नचाहने मान्छे आज हाम्रो पार्टीको अध्यक्ष त्यो समयमा प्रवक्ताजी माथि जाँदाखेरिमा हाम्रो कुरा तपाईँहरूले संसदमा उठाइदिनु पर्यो भनेर आग्रह गरे ठुला पार्टीका मेयर साहबहरूले। यहीँ भर्खरै हामी अहिले घोडाघोडी नगरपालिकामा हामी गयौँ। उहाँहरूले हिजोदेखि नै तपाईँको अध्यक्ष ल्याइदिनु पर्यो, तपाईँको प्रवक्ता ल्याइदिनु पर्यो, नेताहरू ल्याइदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो। त्यो हामीले कार्यक्रममा राख्यौँ। उहाँले पनि आफ्नो समस्या बताउनु भयो, यो नगरमा के छ कस्तो छ यसका बारेमा हजुरले बोलिदिनु पर्यो भनेर आग्रह गर्नुभयो। धेरै ठाउँमा ज्ञापन पत्र दिए। त्यति मात्र भएन, आमसभा मात्र भएन कि आमसभामा जाँदाखेरिमा नेताहरूलाई स्वागतका लागि फुलमाला यति लिएर अबिर लिएर यहाँदेखि यहाँसम्मको मालाहरू टाँगेर ठाउँ ठाउँमा हाम्रो नेताहरूको स्वागत गर्न आम जनसमुदाय देखियो। माला यति कि यहाँदेखि यहाँ भने हाम्रो भागमा पनि पुग्ने त्यस किसिमको स्वागत देखियो। यसबाट के सङ्केत गर्दछ भने भोलिको दिन यो राज्य व्यवस्था चलाउने जिम्मेवारीमा राप्रपा निश्चितै आउँछ, कसैलाई शङ्का नगरे हुन्छ भनेर बुझ्न सकिन्छ। हेर्नुहोस्, यो देखिएको छ। सानेपानीमा हामी कमजोर भइरहेका थियौँ भन्ने साथीहरूकोले भन्नु भएको थियो मलाई। अब हाम्रो जिम्मेवारी छ, नेताहरूले वातावरण बनाउने हो, वातावरण उहाँहरूले बनाइदिनु भयो। हाम्रो सामनेमा आज अध्यक्षजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ, जयन्त राजा हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्र साईजी हुनुहुन्छ। उहाँहरू जस्तो एउटा देश चलाउन सक्ने खुबी र क्षमता भएका नेताहरू हाम्रो सामनेमा उपस्थित हुनुहुन्छ। हाम्रो नेता पनि ठिक, हाम्रो नीति पनि ठिक र जनता पनि हाम्रोसँग भयो भने वास्तवमा मलाई लाग्दैन यो 2084 कुर्नु पर्ला भनेर। 84 भन्दा अगाडि नै ठुलै दुर्घटना हुन्छ या घटना हुन्छ, यो देशमा ठुलो घटना हुनेवाला छ, यो निश्चित छ। जनताको मन भरिसकेको छ, जनता आक्रोशित भइराखेको छ। यो आक्रोशको आगो कुनै ठाउँबाट सल्किन साथ अहिलेका सत्ताधारीहरू कहाँ भाज्ने हुन् ठेगान छैन। उहाँहरूले अहिलेदेखि कहाँ जानुपर्ने हो त्यो आफ्नो डेरा डाफर खोजे हुन्छ। यो बङ्गलादेशको स्थिति पनि आउन सक्छ, श्रीलङ्काको स्थिति पनि आउन सक्दछ। त्यसकारणले भारतमा जानुपर्ने हो भने त्यहाँ पनि इष्टमित्र कोही छन् भने आफ्नो म तपाईँ यहाँ भाग्नु पर्यो भने तपाईँ कहाँ आउन भनेर त्यहाँ पनि भनिराख्नु पर्यो। यहाँ पनि कहीँ छ लुक्ने ठाउँ छ भने लुक्ने ठाउँ खोजे हुन्छ। त्यस्तो स्थिति छ देशमा अहिले। तपाईँहरूलाई थाहा छ, काठमाडौँमा मात्र होइन, काठमाडौँको टुँडीखेलमा यो देशको प्रधानमन्त्री केपी ओलीजी बोल्दै गर्दाखेरि आक्रोशित युवाहरूले बोल्नै दिएन। उहाँ धेरै भन्दै हुनुहुन्थ्यो यो हाम्रो संस्कृति होइन, परम्परा होइन। आक्रोशित युवाले भने तपाईँले बोल्ने परम्परा पनि होइन, यो संस्कृति पनि होइन, तपाईँ यहाँबाट जानुहोस्, अब यो उखान टुक्का कामै लाग्दैन भनेर युवाहरूले बोल्न दिएन। त्यसपछि त्यहाँ खुसमुस खुसमुस भयो, यो त सुदूरपश्चिमको गोरा पनि हो, त्यस कारणले शेरबहादुरजीले बोले शान्त हुन्छ कि भनेर शेरबहादुरजीलाई बोल्न उठाए। शेरबहादुरजी उठ्नु लाग्नुभयो, बोल्न साथै मान्छे झन् आक्रोशित भए, चाहिँदैन चाहिँदैन भने कस्तो बदमास बदमास लुचु भन्दै हुनुहुन्थ्यो, कहाँ त्यस्तो हुन्छ, यो हुनै सक्दैन, लाज लाग्दैन तपाईँलाई, लाज लाग्दैन भनेर बोल्नै दिएन। नेपालमा त त्यस्तो भयो भयो। हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो। अमेरिका जाँदाखेरिमा अमेरिकामा भएका नेपालीहरूले सँगसँगै गए, फेरि एमालेको मात्रै विरोध हुन्छ भनेर परराष्ट्र मन्त्री आरजु देउवा समेत सँगै गए एउटा कार्यक्रममा। त्यहाँ त जम्मै नेपाली युवाहरूले तयारी गरेका रहेछ, धन्नै बाँचेको। ऊ त अमेरिका सरकार चलाक भयो हुनाले पहिले सङ्केत गरेर तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ भनेर त्यो कार्यक्रम फेल भयो, तपाईँलाई थाहा छ नै छ। यो त सङ्केत हो। जस्तो एउटा तौलीमा भादलीमा पानी के अरे भात पाक्यो भने दुई तिनवटा सिता यसो गर्दाखेरि पाक्यो कि पाकेन भने थाहा हुन्छ नि, त्यसरी नै यो यिनीहरूको लोकप्रियता कसरी समाप्त भएको छ, यिनले देश चलाउन नचलाउन सकेको, यिनले चलाएको देशमा सुशासन नभएको कुरा आम जनताले थाहा पाइसकेको छ। भ्रष्टाचारको त कुरै छोडिदिनुहोस्, जहाँनिर हेर्नुहुन्छ त्यहीँनिर भ्रष्टाचार छ, जसका हातमा जे पर्यो त्यहीँनिर भ्रष्टाचार छ। यो देशको राष्ट्र उपराष्ट्रपतिका घर परिवार जम्मै सुनकाण्डमा, यो देशका प्रधानमन्त्रीहरू जम्मै भुटानी काण्डमा, परराष्ट्र मन्त्री नेपालीलाई भुटानी बनाएर उहाँ पठाउने, अमेरिका पठाउने उसमा, यो देशमा त अहिले त मन्त्री प्रधानमन्त्री हुनका लागि योग्यता भनेको उसले भ्रष्टाचार गरे हुनैपर्छ। यदि भ्रष्टाचार गरेको हुँदैन भने उसले मन्त्री पदै नपाउने स्थिति भइसक्यो नेपालमा। त्यसो हुनाले हामीले यो कुरा बुझिराखेका छौँ। अब हामी कार्यकर्तालाई म भन्न चाहन्छु, म सधैँ तपाईँहरूका साथमा थिएँ र छु, हुन्छु पनि। अब हामीले सङ्गठनमा जोड दिनु पर्यो। यो जनता हामीसँग छ, यिनलाई सङ्गठित गर्नका लागि वातावरण बनेको छ। अहिले जसरी तवा तातेको हुन्छ भने त्यही बेला रोटी पकाउनु पर्दछ, अहिले पाकेको छ। जनता हाम्रो पक्षमा आइसकेको छ, कार्यकर्ताको मनोबल बढेको छ। यो अहिलेका कार्यक्रमहरू हेर्दाखेरि, देशको परिस्थिति हेर्दाखेरि यो राप्रपाले नै यो देशमा सुशासन ल्याउँछ भनेर कार्यकर्ताको छाती चौडा भएको छ, शिर ठाडो भएको छ। तपाईँहरू विचार गर्नुहोस्, हिजो राप्रपा कार्यकर्ताहरूलाई जानै नदिने, देख्नै नहुने ठाउँमा आज 3 चोटि नमस्ते गर्ने बेला भइसकेको छ। त्यसो हुनाले तपाईँ चिन्ता नगर्नुहोस्, कार्यकर्ताहरू अगाडि बढ्नुहोस्, जनताको सेवामा लागौँ। जनता कसैको पनि हुँदैन, जनताको सुखमा सुख र दुःखमा दुःखको अनुभूति हामीले गर्न सक्यौँ भने जनता हाम्रो पक्षमा पनि हुन्छ। हामी जनताका पक्षमा छौँ, काम गरिआएका मान्छे पनि हौँ। त्यसो हुनाले तपाईँ साथीहरूलाई म यति नै अनुरोध र आह्वान गर्न चाहन्छु, अब हामी सङ्गठन गरौँ। सङ्गठनको तालिका आइसकेको छ। त्यो सङ्गठन गर्दाखेरि नयाँ प्रवेश गर्ने साथीहरूलाई विशेष महत्त्व दिने, महिला र युवकहरूलाई विशेष।